त्यही हो, एक न एक दिन त चल्छ कि भन्ने आश छ होइन। टक्क लाएर एक दिन एक दिन त टक्क लाएर चल्ला नि त। त्यस्तै हो कि अब लाइफमा त्यो नाम कमाउनु चाहिँ ठुलो रहर छ मेरो एउटा। नाम चाहिँ जसरी नि कमाउनै मन छ मलाई, जसरी नि एउटा मेरो अब हुन्छ नि सपनै छ एउटा नाम कमाउने, पैसा नकमाउने नाम चाहिँ कमाउनु पऱ्यो मैले। त्यही हो, तपाईँहरूको माया चाहिन्छ मलाई सबैभन्दा ठुलो कुरो होइन। तपाईँहरूको माया चाहियो कि मलाई माया। अब के गर्नु खोइ, अहिलेसम्म त त्यस्तो खासै केही पनि भएको छैन होइन। बाटो हेऱ्यो भने शेरबहादुर बुढाको बोली जस्तो छ यार, भ्यात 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 परेको बाटो छ। स्कुटी हिँड्दा पनि त्यस्तै हुन्छ, ट्याङ ट्याङ ट्याङ। हेर्नु ल, सेम शेरबहादुर बुढाको बोली जस्तो छ बाटो पनि, भ्यात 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 परेको छ।
यसले मलाई राह पऱ्यो, यसले मलाई राह। कहाँ जाने, कहाँ? अङ्कल टोयलेट गर्न जाने कि? म टोयलेट गर्न जान्छु भने म पनि सँगसँगै जानु भन्छ। हेर्नु कहाँ कहाँ, यहाँ त बुझी आउँछ, बुझी आउँछ नि। अनि
सुत्नु जाऊ ल छोरा, म बाटो जाऊ ल।
So hello everyone, welcome to back my new vlog. Lots of फ्यापला मेरो चाहिँ ज्याला सबजनालाई। सो सबैले चाहिँ अब हाम बनाउला र म पनि एकदम ठिकै छु। बिहान बिहानै उठियो आज त, अहिले लगभग चाहिँ 7 बजिसक्यो पनि होला होइन। सो त्यही हो, ए सिकाना खाइयो के गर्नु, रुगा लागेको छ, सिकानाहरू आएको आएको गर्छ, जति फ्याँक्यो नि आएको आएको गर्छ सिकाना। अनि त्यही हो, के गर्नु अब धेरै दिनपछि फेरि भ्लग आइरह, के गर्नु अब भ्लग त कन्टिन्यू बनाउनु मन लाग्छ, तर के गर्नु भ्युजै छैन, केही छैन, अनि विरक्त लागेर आउँछ। अब एक त आफ्नो टाइम पनि नहुने, अब बनाइरहनु, बनाउनु त बनाउँथ्यो होला, अब भ्युजै छैन, च्याउ लाग्ने। दुई तिनवटा तिन चारवटा उयो भ्लग हाल्दाखेरि एउटा सब्सक्राइब आउँछ, त्यो पनि मरेर लौ न हजुर आउनुहोस् आउनुहोस् भनेर त। त्यही भएर जस जग्गा नआएको होला। अलिकति सब्सक्राइबहरू पनि टक्क ड्याङ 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 आउने, त्यसपछि भ्युज पनि मजाले भटाटाटाटाटा बढ्ने भयो भने त आमामा यस्तो एनर्जी आउँछ होला भिडियो बनाउन होइन। तर छैन, भ्युजै छैन, सिकाउन आउनु थाल्छ, भ्युजै छैन। सो त्यही हो, अब धेरै दिनपछि फेरि भ्लगमा आइयो। अब त्यही त हो नि, अब कहाँ जान्ला भनेदेखि त फेरि गाउँतिर। अनि त्यही हो ल, झट्ट साउनहरू यो बुवाको लागि चाहिँ यो धुप ल्याइदिएँ। कतिवटा ल्याइदिनु भयो भनेको 6 प्याकेट रे होला नि त, 1-2 सय होला भनेको त कहाँ ग्ल्याममै पऱ्यो, एउटा हात्ती पनि गयो। ठिकै छ अब, तर बाउले उतै गरेर ल चिन्ता नगर, तेरो लागि म गरिदिन्छु भनेछ। अनि बाउको लागि भनेर यहाँनिर ट्याक्क लगाएर यत्रो छ यहाँनिर उयो धुप के अगरबत्ती रहेछ। अनि यहाँ चाहिँ मेरो भाइले पूजा गर्छ, त्यसको लागि पनि मैले एउटा छोडिदिएँ यहाँनिर। बाउले अस्ति नै यो ल्याएर राखिदियो भाइलाई, भाइले पनि पूजा गर्छ बिहान बिहानै भन्थ्यो होइन। अनि मैले यो ल्याइदिन्छु त भनेँ, अनि म खालि यताउता यताउता कता कता यी काममा हिँडेर आउँछु, त्यसपछि म भ्याउँदिनँ क्या। अनि सो त्यही भएर ठ्याक्क लगाएर अनि हिजो गएर चाहिँ ल्याइदिएँ। अब आज गाउँ जाँदैछु फेरि, तर बाटो देख्दा विरक्त लाग्छ यार, विरक्त, म कहिले पुग्ला जस्तो हुने। बाइकमा भए चाहिँ ठिकै हुन्थ्यो, स्कुटीमा त आमा लास्ट च्याउ लाग्ने, लास्ट च्याउ लाग्ने। त्यही पनि के गर्नु, जानै पऱ्यो। अनि खास गरी म चाहिँ गाउँ किन जान्ला भनेदेखि अब घरमा अलिकति ठुलो पूजा छ कि हाम्रो, जस्तो अब त्यो अस्ति घर बनाएको थियो नि त, त्यो घर बनाएको पूजा छ अलिक ठुलो होइन। फर्स्टचोटि हो त्यो उयो घरको पूजा होइन, त्यही भएर सुरुको दिनचोटि चाहिँ ठुल्ठुलो हुन्छ, ठुलो हुन्छ कि हाम्रो। ठुलो भन्दाखेरि सुरुचोटि चाहिँ ठुलो गर्छ, पछि दोस्रोमा चाहिँ ठिकै गर्दा पनि हुन्छ होइन। अनि त्यो सुरुको दिनमा चाहिँ अलिक ठुलो गर्नुपर्छ, त्यही भएर चाहिँ त्यहाँनिर बाउले अनि बाउ एक्लै छ नि त, अब केटा मान्छे यताउता हिँडिरहने, त्यसपछि अनि फेरि घरमा यताउता के के गर्नुपर्छ कि, त्यही भएर मम्मीहरू त आफ्नो घरको काममा बिजी हुन्छ, मम्मी भाउजू त होइन। अब सानो भुन्डे त्यो त खेल्दै ठिकै हुन्छ, त्यो त यसरी कम्मर हल्लाउँछ, त्यो दिन चाहिँ ठिकै हुन्छ। अनि त्यसो बाउले अनि म एक्लै हुन्छु, सघाउने मान्छे हुँदैन, त्यसो घरमा पनि ठुलो पूजा छ, तँ चाहिँ आइज भनेर भनेको थिएँ होइन। त्यही हो। अनि म चाहिँ जानुपर्ने भोलि होइन के अरे, भोलि 10 पर्सि 11 गते चाहिँ छ पूजा। अनि त्यही भएर अनि आज जानु लाग्यो म चाहिँ। त्यसपछि यहाँनिर सिकान आयो भने माया नगर्नु होला है, सिकान त आइरहन्छ, के गर्नु। यो चाहिँ साथीको पासपोर्ट, यो चाहिँ साथीको पासपोर्ट, यो पासपोर्ट यो छ अर्थ कुमार दौ भनेर आएको होइन, ल साथीको पासपोर्ट। अनि हामीले त्यही त नि, अब त्यो कुरा चाहिँ नगरौँ होइन। त्यही अनि ट्याक्क लगाएर यहाँनिर बहिनीको लागि फोन लिइदिएको छु मैले, आइफोन 12 हो होइन, ट्याक्क लगाएर छ। अनि मेरो पावर ब्याङ्क भयो, अब ब्यागमा अलिअलि सामान हाल्नु छ। अनि यसमा नि लुगाहरू छ, यहाँ छ अलिअलि सामानहरू। सो त्यही हो, अब लगभग अब निस्किनु परिहाल्छ, किनकि छिटै अलिक शीतलमै जाउँ भने कि, अनि बेलुका अलिक छिटै टाइममा घर पुगौँ भनेर चाहिँ अलिक छिटै निस्किनु लाग्यो। बिहान बिहान उठ्यो, बिहान उठ्थिनँ होला, अलार्म राखेको थिएँ 6 बजेको, अलार्म बजेको फेरि निभाइदिएको मैले। त्यसपछि भाइले पछि अनि त्यो अब कलेज जाने मान्छे होइन, त्यस इक्जाम हो छ अहिले। अनि त्यसपछि त्यसले नि मैले त्यसलाई हिजो भनेको थिएँ, उठाएँ मलाई भनेको थियो, त्यो पनि मैले 6 बजेको अलार्म राखेको थिएँ, अलार्म बजेको अलार्म पनि फेरि निभाएर सुतेको। पछि भाइले नि त्यहाँ जाने होइन भनेर त्यसले उठायो, उठाएर त्यसले उठाएपछि मात्रै उठेको म, नभए त म सुत्थेँ होला त्यहाँ। सो त्यो अनि त्यसलाई अलिकति पैसा छोडिदिएको छु तेल ल्याउनु लागि। त्यो चाहिँ मेरो ब्रुस यो पनि लिएर जानुपर्ने हुन्छ। त्यसलाई हिजो मैले खर्च दिइसकेँ, त्यसलाई पकेट खर्च मैले हिजो दिइसकेँ। यो चाहिँ तेल ल्याउनु मैले हिजो ल्याउँछु भने मैले बिर्सेछु कि, अब यता त सामान के किन्दा त बिर्सेछु। सो त्यही हो, सामानहरू सबै भद्रगोल छ होइन, यसरी ग्याजिङ गेजिङ छ कि। अब मिलाउँदा अब एकछिनमा भाइ आफै आएर फेरि मजाले कस्तो मान्छे छोरी मान्छे जस्तो पट्याएर मजाले राख्छ केटालाई, जागर आउने बेला चाहिँ राख्छ है, फेरि जागर आएन भने चाहिँ फेरि त्यसले त आफ्नो ओछ्यान मात्रै गर्छ, अरू चाहिँ जेसुकै होस् जेसुकै मतलब गर्दैन। फेरि जागर आउने बेला चाहिँ त्यसले फेरि मजाले लुगाहरू पट्याएर एकदम थर्कोमर्को गरेर एकदम आइ मान्छे जस्तो मजाले गरेर राख्छ। तर मैले त्यसलाई भनिदिएको छु सबै सामानहरू मिलाएर राख, अनि त्यहाँदेखि मैले सबै सिकाएर राखेको त्यसले आउँछ भनेर फुरुक्क भएको छ। हिजो कि मैले त्यसलाई डो दिइसकेँ, त्यही भएर फुरुक्क भएको छ काम गर्नु लागि होइन। त्यही ल, अब म पनि सामान सामान प्याक गरेर निस्किन्छु, त्यो भएर म बाटोतिर भेट्छु है त ल।
So all right guys, all right, अहिले चाहिँ म चाहिँ हिँडिसकेँ भन्दा पनि अब ललितपुर कटेर पनि यता के भन्छ यो चापा गाउँतिर पुग्नु लागिसकेँ होइन। त्यही हो, अघि त्यतातिरको चाहिँ यसो बनाउनु लागेको थिएँ, यस्तो झ्याउ लाग्छ फेरि मलाई त्यता जाम जाम हुन्छ। अनि त्यो माथि अलिकति यो मोबाइलले बनाउँदाखेरि चाहिँ अलिकति मलाई कस्तो कस्तो लाग्छ कि, त्यही भएर चाहिँ मैले त्यतातिर बनाएन। सो त्यही हो, यहाँबाट चाहिँ स्टार्टिङ भइसकेको छ मेरो परेको भ्लग चाहिँ होइन। सो त्यही अब यहाँबाट सरासर जानुपर्ने हुन्छ। ल ट्याक लाएर आइसक्यो झ्यालीपाटीबाट हेटौँडा जाने। अब यतातिर ट्याक ट्याक लाएर 85 किलोमिटर, यहाँबाट ड्याङ्ग 85 किलोमिटर छ। अनि तपाईँको हेटौँडादेखि फेरि हाम्रो उता घरसम्म पुग्नु फेरि 85 किलोमिटर छ क्या। आमामा थ्यात, 85 भनेपछि त नि तपाईँको त नि बहुत धेरै होइन, त्यस्तै 175 जति हुन्छ होला सायद, सबै टोटल गरेर 175 जति छुनु जान्छ, 75-80 जति नै भनौँ न होइन घरसम्म पुग्दा त। भाइलाई एक रेट अन्डा लगिदिनु भनेर बिहान सोचिरहेको थिएँ, अब बिर्सेछु कि, अब बिर्सेछु भन्दा नि अब यता त मलाई ढिलो पनि भयो। अनि मैले पैसा त्यहाँनिर खाटमै छोडेर आएको थिएँ कि मैले। अनि त्यहाँदेखि अहिले त्यसलाई फोन गर्नुपर्छ, त्यो आफै लिएर आइज भनेर। अनि खर्च पानी चाहिँ मैले त्यसलाई हिजो दिइसकेँ, केटा खुसी भए बिहान त उठ भनेर यता भनेर काम समारेको थियो, ल ल ल भनेर भन्दो रहेछ, नभए त ए ए भन्थ्यो खालि, पैसा दिएपछि केटा त मक्ख हुँदो रहेछ। सो त्यही हो, अब तपाईँको यहाँबाट चाहिँ अब तपाईँको त्यस्तै भनौँ न 3.5 घन्टा 4 घन्टा जति लाग्छ होला। बाइकमा भए त तपाईँको 2.5 घन्टा 3 घन्टामा त मस्तले पुग्थ्यो क्या, 2.5 घन्टामा पुग्थ्यो होला सायद होइन। अब बाइकमा त छिटो पनि हुन्छ नि त, स्कुटीमा पो यत्रो अब उयो चक्कै सानो सानो हुन्छ, त्यही माथि अब कुदाइ यसको त्यही हो। अब बाइकमा एकैचोटिमा अब 60 70 80 पुग्छ होइन, यस्तोतिर पनि म नर्मली तपाईँको 60 त गइहाल्छ। कता हो यार, यता हो हामी जाने त। यहाँ बोर्डमा हेर्दै हेर्दै हिँड्नुपर्ने हुन्छ, तर दुई तिनचोटि हिँडिसक्यो अझ पनि म बिर्सिरहेको छु यार बाटो। थेत, बोर्डमा हेर्दै हिँड्नुपर्ने अवस्था छ मेरो। तिनचोटि हिँडिसक्यो त्यो पनि बाटो बिर्सिन्छु भने यार। अनि अघि नै बुवाले फोन गरेको थियो कहाँ आइपुग्यो भनेर होइन, अनि म चाहिँ भर्खर निस्किनु ला भन्दै थिएँ। अनि त्यहाँदेखि मम्मीले चाहिँ फेरि सुनिरहेको रहेछ क्यारे, अनि मम्मीले चाहिँ बिहानै हिँड्नुपर्छ नि भन्दै थियो। अब म त अब यताउता गर्दा ढिलो भइहालेँ। त्यही माथि हिजो लुगाहरू हिजो सबै प्याकिङ गर्नुपर्ने मिलाउनु पर्ने, अनि हिजो गरिनँ, यताउता हिँड्दै ठिक्क भयो। अनि त्यसपछि बिहान यता त लुगा सुगा मिलाउने, अनि त्यहाँदेखि यता गर्ने, अब यसो फ्रेस सेस हुँदा त त्यही हो ढिलो भइहाल्यो। तपाईँको अहिले कति, म कति 7 बजे उठेको, तपाईँको अहिले यहाँनिर कति 9:30 भइसक्यो के, 10 भनौँ न होइन। त्यही हो, अब 10 भनेपछि 11 12 1 1 1:30 बजीतिर त अब हेटौँडा पुग्छु होला। हेटौँडा पुगेपछि त्यसपछि तपाईँको फेरि अनि 1 भनेपछि अब 2 नै भनौँ न, 3 4 5, जस 5 बजीतिर चाहिँ म घर पुग्छु होला भन्ने मलाई उयो छ। त्यो पनि हेरौँ के हुन्छ, अब बाटोतिर के कस्तो हुन्छ होइन। अब बाटो जामसाम परेन भने त छिटै हुन्छ होला, अब जामसाम पऱ्यो भने चाहिँ फेरि ढिलो हुन्छ। खासै त्यताको बाटो त जाम त हुँदैन होइन, हेटौँ उयो सिन्धुलीतिर मात्र जाम हुने भनेको, यतातिर त खासै जाम त हुँदैन, किनकि त्यहाँनिर त्यसै खासै धेरै गाडीहरू पनि हिँड्दैन क्या।
हिँड्ने भनेको तपाईँको सिन्धुलीको बाटोहरू मात्रै हो, धेरै गाडी हिँड्ने भनेको यताबाट त खासै हिँड्दैन। यो स्कुटीको यो मैले उयो राखेको थिएँ यार, यो थर्केर फुट्ने हो कि क्या हो, सिसा गिलासहरू हालेको थिएँ यहाँनिर, सिसा गिलासहरू फुट्ने हो कि क्या। अरे झोलामा एउटा झोला मात्र बोकेको, अनि यो डिक्कीमा पनि सामानहरू पुरै प्याक छ कि, अनि झोलामा पुरै भरि भइहाल्यो। अनि त्यहाँ यो सिसा कहाँ राख्ने राख्ने, अनि त्यसपछि मैले यहाँनिर प्लास्टिकमा हालेर बेरेर यहीँ झुन्डाइदियो। के गर्नु अब, यताउता काम चलाउ त गर्नु पऱ्यो। तर मैले यहाँनिर लुगाहरू पनि हालिदिएको छु यहाँनिर गिलासमा माथि यो फुट्छ भनेर ठोकेर, तर फुट्दैन होला सायद। तर मलाई भ्लग बनाउनु त कति रहर लाग्छ होइन, अब रहर पनि लाग्छ, अब उयो पनि सोच पनि सोचाइ पनि त्यही छ मेरो होइन। तर के गर्नु अब बाध्यताले गर्दा कहिले यताउता होइन भने जस्तो केही मिलिरहेको छैन होइन। अब भ्लग बनाउनु तपाईँको सबै कुरा मिल्नु पऱ्यो होइन, अब भित्र एनर्जी पनि आउनु पऱ्यो तपाईँको। अब सबै अब तपाईँको यहाँ मेरो अब भनेको अब गोप्रो पनि छैन होइन, गोप्रो किन्यो भने कति दिन भइसक्यो गोप्रो पनि किनेको छैन। मैले विदेशबाट ल्याएको भए ल्याएको ल्याएकै हुने रहेछ, तर मैले विदेशबाट ल्याइनँ, उतै किन्छु भन्ने सोच भएर गएँ यार। तर लास्टमा यता आएर छैन ठाउँ। गोप्रो भए यार कम मजा आउँथ्यो यार भ्लग स्लग बनाउन। अब गोप्रो सोप्रो छैन नि, यो मोबाइलबाट बनाउँदाखेरि कस्तो अनि आफूलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्ने कि, मान्छेहरू सबले गोप्रोबाट बनाउँछ र अनि काठमाडौँ अनि उयसमा अनि आफू चाहिँ मोबाइलमै बनाएर हिँड्दा त कस्तो अप्ठ्यारो लाग्ने कि। अनि त्यही भएर मैले खासै भ्लगै बनाउँदिनँ कि। अनि त्यसपछि गाउँमा गयो भने मात्रै हो भ्लगहरू बनाउने, अनि यता काठमाडौँतिर आएपछि चाहिँ त्यही हो कि अब यसरी मोबाइल झुन्डाएर हिँड्नुपर्ने हुन्छ, अनि त्यहाँनिर लास्ट अर लाग्छ भने एक त त्यो पनि हो। अनि एक त अब केही उयो भने जस्तो पनि भइरहेको नि, अब मजाले भ्यू स्युज आउने मजाले दामी भए भए त हुन्थ्यो यार, त्यो पनि केही आउँदैन यार। जम्मा 50 60 100 आउँछ, अनि त्यो लास्टै उयो लाग्ने के, मनै मरेर आउने भन्ने कसम मलाई थ्यात। अलिकति यसो भ्यू स्युज बढायो भए पनि मजाले अब होइन, म त सब्सक्राइबै नबढे पनि बरु भ्यू स्युज बढ्यो भने अलिकति राम्रो हुन्थ्यो कि। भ्युज पनि बढ्दैन, सब्सक्राइब पनि छैन यार, एउटा दुइटा फाटाफुट्टा त्यो पनि बढ्छ यार। अनि कहिले कहिले लाज झ्याउला नि भन्ने, अनि टक्क भ्यू स्युज बढ्ने माटुने टक्क लाएर सब्सक्राइब हान्ने बढ्ने भए भए पो यस्तो मजा एनर्जी डेन्जर आउँथ्यो होला त्यसपछि त म्याकुरी भ्लग बनाउने नि यार। तर के गर्नु छैन, त्यही हो, एक न एक दिन त चल्छ कि भन्ने आश छ होइन, तर एक न एक दिन त लाएर चल्ला नि त। त्यस्तै हो कि अब लाइफमा त्यो नाम कमाउनु चाहिँ ठुलो रहर छ मेरो एउटा। नाम चाहिँ जसरी नि कमाउनै मन छ मलाई, जसरी नि एउटा मेरो अब हुन्छ नि सपनै छ एउटा नाम कमाउने, पैसा नकमाउने नाम चाहिँ कमाउनु पऱ्यो मैले। त्यही हो, तपाईँहरूको माया चाहिन्छ मलाई सबैभन्दा ठुलो कुरो होइन, तपाईँहरूको माया चाहियो क्या मलाई माया। अब के गर्नु खोइ, अहिलेसम्म त त्यस्तो खासै केही पनि भएको छैन होइन, जे होस् अब मिहिनेत गरिरहेको छु, त्यस्तो खासै केही भएको छैन। त्यही पनि त्यही हो, अब बिस्तारै हुन्छ होला भन्ने एउटा आश छ होइन, त्यही पनि अनि बनाइरहेको छु। अब के गर्नु, अब त्यस्तै अब अवस्था त्यस्तै छ, स्थिति त्यस्तै छ। मान्छेहरू जस्तो फ्री पाउने होइन, फ्रिडम पाउने मजाले अब सबै कुरा अब मिलेको हुनुपर्ने त्यस्तो छैन आफ्नो यार, गोब्रै छैन मेन त कुरो। गोब्रो भए त म त डेली बनाउँथेँ होला कसम गोब्रो भए त, तर गोब्रै छैन अब। तर ठिकै छ, अब गोब्रो पनि किनिन्छ होइन। अब मैले दाइलाई भन्छु, दाइले भनेपछि दाइले यसो अब यसो डो पठाएपछि अनि त्यहाँ टक्क लगाएर एउटा गोब्रो किन्नुपर्छ। गोब्रो किन्ने चाहिँ डेली भिडियो हाल्नुपर्छ। गाउँमा भए त कन्टिन्युै हुन्थ्यो होइन, अब गाउँमा भए त अब केही हुँदैन नि त, कामसाम हुँदैन, मजाले मस्त अब गाउँमा बसिन्छ, यताउता हिँडिन्छ, बनाइरहेको हुन्छ नि त। अब काठमाडौँमा त अब यताउता काम गरिरहेको हुन्छु, यताउता हिँडेको हिँडेको गर्नुपर्छ, अनि त्यस्तो अनि म खासै बनाउनै पाउँदिनँ कि। अनि त्यही माथि एक त गोप्रो छैन, अनि यो मोबाइल झुन्डाएरै हिँड्नुपर्ने, अब फोनहरू आइरहेको हुन्छ, के के हुन्छ, अनि त्यहाँदेखि त ए फेरि त्यही माथि मोबाइल झुन्डाएर हिँड्दाखेरि कस्तो अलिक कस्तो अप्ठ्यारो लाग्ने, ए अप्ठ्यारो लाग्ने भने लात लाग्ने, अब अप्ठ्यारो त त्यही त हो। यतिको बाटो त यार जहिले यस्तो हुन्छ, त्यो जहिले यो माटो साटो ब्लाङ ब्लुङ बिचतिर झरेको हुन्छ, यस्तोतिर झरेको हुन्छ। अहिले यस्तो छ यार, भोलि पर्सि बर्खामा के होला यार यो बाटो त, थ्यात पुरै यो त माटोहरू पुरै झरेर पुरै चिप्लो हुँदैन यार बाटो यो, थ्यात। आम्मामामामामा, ल सब हेर नि यस्तो यस्तो झरेर हिँड्नै डर लाग्दो छ कि यतिर चाहिँ बाटो फेरि हेर्दाखेरि चाहिँ कतिखेर चाहिँ के झरेर आउँछ थाहा नै हुँदैन कि। अब यसरी एक सुरले हिँड्दा हुन्छ, माथिबाट के झरेर आयो भने तनाव हुँदैन नि। त्यही भएर मान्छे खासै यताबाट गाडी त्यस्तो खासै हिँड्दैन कि, उता हाम्रो पूर्व जाने गाडीहरू हिँड्यो भने उता उयो के अरे, के भन्छ यो, के भन्छ नामै आएन हौ मलाई फेरि, कलङ्की मासतिर के भन्छ खै नाम साम आएन। अब मुख यो मनभित्र आएको तर मुखले फ्याट्ट निकाल्नु सकेको छैन, के पो भन्छ। अब त्यताबाट चाहिँ जान्छ, यताबाट चाहिँ खासै हिँड्दैन, यताबाट हिँड्नु त हिँड्छ तर फाटाफुट्टाहरू के धेरै हिँड्दैन। तर घामले पोलेको अवस्था भयो अब मलाई चाहिँ। अब चाहिँ ट्र्याक लाउनु पर्ने हुन्छ यार, यो लास्टै हात फेरि डढ्यो भने तनाव हुन्छ। बल्ल काठमाडौँबाट अब गाउँ जाँदैछु, फेरि छोरा त के हो पुरै हात त डढेर आएछ भन्दा फेरि, त्यही भएर यसो ट्र्याक स्याक लाउनु पर्ने हुन्छ उता अगाडि कतै रोकेर चाहिँ होइन। तर घामले पोल्यो यार, ओहो एउटा टी सर्ट लाग्यो यार, यो टी सर्ट लाग्यो पुरै घामले पोलिसक्यो हाततिर पुरै। अब एकछिन कतै रोकेर चाहिँ टी सर्ट लाउनु पर्ने हुन्छ।
म चाहिँ आउँदा आउँदा यहाँनिर मजाले खतरा यहाँ चाहिँ धारा देखेँ होइन, ल कस्तो दामी रहेछ। अनि यहाँ चाहिँ रोकाएर अब यो टी सर्ट चेन्ज गर्नुपर्ने हुन्छ, यो घामले लास्टै उयो भयो कि पोल्यो कि हातहरू। अब म यो लाउँछु यो रातो, अनि यो लाएर एकछिन रेस्ट गरेर अनि जानुपर्ने हुन्छ। एकछिन पानीहरू पनि कस्तो दामी छ कि। अब मुखसुख धुौँ ल, अलिअलि मुखसुख धुौँ ल। आछु तर पानी चाहिँ लास्टै चिसो रहेछ यहाँको। सही हो सही हो, ल दामी रहेछ। यस्तो बाटोमा चाहिँ मजा लगाएर एउटा धार राखिदिएर यस्तो दामी है। अब मान्छेहरूलाई पानी प्यास लाग्यो भने अथवा केही गर्नु मन लाग्यो भने होइन, मुखसुख धुनु मन लाग्यो भने त्यो दामी रहेछ कि बाटोमा यस्तो धार राखिदिएको राम्रो एकदम। त्यो त्यही हो त ल। अब एकछिन बसेर अनि यो टी सर्ट चेन्ज गरेर चाहिँ अनि सरासर लाग्नुपर्ने हुन्छ। पर्ने ठाउँ पनि रहेछ यहाँ मस्तको रहेछ कि, दामी रहेछ ल। तर केही छैन नि, ल ठिकै छ, यति गरेर हुनु पऱ्यो। ल एकछिन आएर लुगासुगा चेन्ज गरेर त्यसपछि फेरि सरासर लागौँ यार, 10 बज्नु लागिसक्यो यार, ढिलो हुन्छ फेरि। जस बस्नु लागि आनन्द रहेछ यार ठाउँ ल। त्यही गाइस एकछिन आराम पनि गरियो, अब चाहिँ सरासर जानुपर्ने हुन्छ। तर आज के भएको यार, आजको दिन हेर्नु कस्तो हेर्नु नि तपाईँ, हेर्नु पुरै कस्तो उयो धमिलो उयो भइरहेको छ है। आमा हेर्नु नि ल, यतातिर सब के सब। तर यो त्यस्तो उयो चाहिँ मौसम चाहिँ बिग्रियो होइन कि तपाईँको उयो भएको कि यो के भन्छ त्यो आगो डढेलो लागेर होइन, अब कुन चाहिँ जङ्गलमा आगो लागेर त्यसको धुवाहरू उडेको हो कि यो चाहिँ। अघि उहाँ तल पनि पुरै धुवाहरू उयो भइरहेको थियो कि यो त्यस्तो खासै मौसम चाहिँ उयो भएको होइन, तपाईँको त्यो आगो लागेर चाहिँ त्यो बादलहरूमा उयो उड्यो हो कि धुवा उडेर चाहिँ यस्तो देखायो कि त्यस्तो लागिरहेको छ। खोइ कोही ठाउँमा चाहिँ फेरि होइन जस्तो लाग्छ, के हो के हो खोइ मलाई बुझ्नै सकिनँ मैले यार। ओहो तर गर्मी भयो यार, लास्ट गर्मी गर्मी भइसक्यो अहिले चाहिँ। झन् तलतिर आयो झन् गर्मी गर्मी पो भयो यार। उता हाम्रो गाउँतिर झन् डेन्जर गर्मी भइसक्यो भन्छ, पुरै फ्यान नै चलाउनु पर्छ अरे। तर डेन्जर गर्मी भइसक्यो, झन् तलतिर आयो झन् गर्मी गर्मी भएर आयो मलाई। अब यो घामले पोल्छ भनेर झन् यो लगाएको, अब यो पनि फुकालेर फ्याँक्नु पर्ला जस्तो। अब यो माथि लुगै नलाइकन अब त्यति हिँड्नु पर्ला जस्तो लागिरह, लास्टै गर्मी भयो। तर हेर्ने कोही कोही ठाउँमा बाटो हेर्नु, बाटोमा कुरो त यस्तो बाटोहरूले लास्ट झ्याउ लाग्छ कि ओइ ओइ मा। कोही ठाउँ बनाउँदैछ नि, ऊ डोजरै त्यहीँ छ बनाउँदैछ, के गर्नु गाह्रो छ। ओइ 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 मा, मेरो पछाडि गाडी आएर चाहिँ यसलाई टप्नु दिनु हुँदैन, मा सरासर जानुपर्छ ल। ढ्याङ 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 ढ्याङ। के गर्नु यो बाटो त यार जति बनायो नि त्यही होला यार, भोलि पर्सि बर्खामा फेरि सब झर्ने होला, पानी परेपछि सब झरिहाल्छ नि यार यो त फेरि त्यस्ता जस्ताको त्यस्तै होला कि यो त। कि यो त पिच बनाएर यो के अगाडि उयो ड्याम स्याम हाल्नु पऱ्यो होइन, होइन भने काम छैन यो बनाएर। आमामा मेरो स्कुटर ढुट्टो ढुट्टो भइसक्यो, प्लान्द्राङ प्लान्द्राङ भइसक्यो। बाटो हेऱ्यो भने शेरबहादुर बुढाको बोली जस्तो छ यार, भ्यात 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 परेको बाटो छ। स्कुटी हिँड्दा पनि त्यस्तै हुन्छ, ट्याङ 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 हेर्नु ल।
बल्ल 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 आइपुग्यो हेटौँडामा। आमामा हेटौँडा झर्ने बित्तिकै तपाईँको तातो हावा राप आएर त्यस्तो घाम, डेन्जर घाम। तपाईँको अहिले चाहिँ घाम त्यस्तो लागेको छैन है, अहिले चाहिँ शीतल भयो। अघि त राम राम यस्तो तातो घाम होइन, घाम पनि तातो होइन, अनि हावा त अलिक चिसो आउनुपर्छ नि, हावा पनि पुरै तातो कि त्यो आगोको राफा जस्तो, त्यस्तो डेन्जर गर्मी। बाफ्रे, अनि बल्ल अनि यहाँ फ्यान खोल्न आएर अनि यहाँ चाहिँ अहिले चक्क लाएर मोमो, झोल मोमो, त्यसपछि एउटा फान्टा। यस्तो बेलामा त चिसो चिसो खानुपर्ने, अब तातो खानु पऱ्यो, तर एकदम मिठो रहेछ त्यो सुपवाला, एकदम मिठो रहेछ, दामी रहेछ। सो त्यही अनि त्यहाँदेखि स्कुटी पनि त्यहाँनिर वास दिएको छ, स्कुटीलाई पनि एकछिन रेस्ट हुन्छ अब। अनि मैले चाहिँ के भनेको थिएँ नि, म त कति 1 बजीतिर आइपुग्छु भनेको थिएँ, म चाहिँ यहाँ 12:30मा आइपुगेँ ठ्याक्क। आज कुदाइ अलिक डेन्जरै भएछ क्या जस्तो लाग्यो। यहाँ चाहिँ नन स्टपै जानुपर्ने हुन्छ। त्यही हो, 3-4 बजी चाहिँ म पुग्छु घर, मजाले बिस्तारै गर्ने अचम्मले पुग्छु। अब त्यो आधी घन्टा जति रेस्ट गर्छु, खाजा खान्छु, एकछिन रेस्ट गर्छु, त्यसपछि अनि स्कुटीलाई पनि एकछिन रेस्ट हुन्छ नि त। सो त्यही हो, स्कुटी पनि त्यो वास गर्नु दिएको छ, खाजा खाएर अनि एकछिन रेस्ट गरेर जाने एकछिन पऱ्यो हुन्छ। अब एकछिन मोमो खान्छु, सरप्प परेको एकदम मिठो छ यार। तर यस्तो गर्मी चाहिँ तातो झोल त नखानु पर्ने हो। क्या आनन्द दामी रहेछ। त्यही हो त ल, खानु पऱ्यो। अनि त्यसपछि तपाईँहरूलाई म बाटोतिर भेट्छु। सर्किहाल्यो, नहेर्नु न हौ त्यसरी, यस्तो खाने बेला सर्किहाल्यो म त, आमामामा कुरो। त्यसलाई खाजा खान्छु अनि त्यसपछि तपाईँहरूलाई म बाटोतिर भेट्छु है त ल।
सो त्यही हो ल, टक्क लाएर स्कुटी पनि यहाँ रेडी भइसकेको छ।
वासन लाग्यो, टिलिक्क टल्केर भएछ। ल एकछिन भन्यो, ल रेस्ट पाएँ नि त। यहाँ सामानहरू छ यार, घन्टाङ गुन्टुङ सामानहरू छ। यो सामान अघि भर्खर यो फेरि प्लास्टिक हाल्यो, अघि पुरै यो प्लास्टिक च्यातिन लागिसकेको थियो, फेरि यहाँ प्लास्टिकमा आएर हालेको छ अरे। रेडी भएछ, अब स्याटर लगाएर लागौँ है। एकछिन भन्यो रेस्ट भन्यो यार, 1:30 भयो भने चाहिँ ठ्याक्कै आधी घन्टा त्यही 40 मिनट जति भनौँ न बसिएछ। ल है त्यो चाहिँ ट्याक्क रेडी भइहाल्यो। यो चाहिँ अलिकति खुम्चेछ तर केही छैन। ल सो त्यही गाइस, म चाहिँ खाजा खाएर पनि निस्किसकेँ। अहिले चाहिँ घाम देख्नु सक्नुहुन्छ, कस्तो चर्को घाम लागिरहेको छ यार। थेत, अहिले चाहिँ 1:30 बजिसकेको छ। अनि तपाईँको अब म यहाँबाट अब घर पुग्ने भनेको त्यही अब 4, धेरै भनेको धेरै ढिलो भनेको 4:30 नभए 4 बजी म पुगिहाल्छु घर। अब तपाईँको हेटौँडादेखि फेरि हाम्रो उता सर्लाही पुग्नलाई तपाईँको फेरि 85 किलोमिटरै छ क्या। फेरि हामी हेटौँडाबाट यहाँ के अरे उता चापागाउँबाट यहाँ हेटौँडा आउनु 50 किलोमिटर छ। अनि फेरि हेटौँडाबाट फेरि उता हाम्रो उता सर्लाही पुग्नु 50 किलोमिटर छ क्या, सेम सेमै छ क्या। अब तपाईँ हामी उताबाट आउँदा चाहिँ अलिकति के हुन्छ भने तपाईँको उयो बाटो अफरोडहरू छ, अनि यता त घुम्ती सुम्ती छ, सानो बाटो छ, अनि त्यो अलिक ढिलो हुन्छ नि त बिस्तारै, अब स्पिड कुदाउनु पाइँदैन अनि ढिलो हुन्छ क्या। अब यता भनेको तपाईँको स्टेट स्टेट हो क्या, अब हाइवे हाइवे हो नि त, त्यही भएर यता चाहिँ अलिक छिटै हुन्छ क्या। त्यही अब किलोमिटर चाहिँ सेम हो, फेरि 50 किलोमिटरै छ यहाँदेखि फेरि हाम्रो सर्लाही पुग्नु 50 किलोमिटर छ फेरि। त्यही हो, अब 4:30 ढिलो भनेको 4:30 नभए 4 बजी त पुगिहाल्छु म। त्यही हो, स्पिड पनि वास हाने र अहिले चाहिँ हल्का भएर चाहिँ आनन्द भइरहेको छ। बुवाले कल गरिरहेको थियो कि, अनि कहाँ आइपुग्यो भनेर फोन गरिरहेको थियो। अनि त्यहाँदेखि त म चाहिँ भर्खर हेटौँडा आएर खाजा खाएर बसिरहेको भनेको, ए म त खाना खान आउनु भ्याउँछ होला भनेर खाना पनि बनाएको थिएँ भनेर भन्दै थिएँ। अब खाना खान आउनु त कहाँ भ्याउनु, त्यही अब 4:30 किन अब 4 बजी मात्रै पुगिन्छ होला घरतिर। अरू बेला त झन् म जहिले 6 बजे, 6:30 बजे, 7 बजे पुग्थेँ यार। तर योपालि चाहिँ अलिक छिटै भएछ, नन स्टप आइरहेको छु नि त, सो त्यही भएर। देख्न सक्नुहुन्छ यतातिर पुरै सखुवाको बोटहरू मात्रै छ है। अनि सखुवाको बोटहरू पुरै अहिले सबै यो झरिसक्यो तपाईँको, यो पाकेर हो कि के ओइलेर यो झर्छ होइन। अनि तपाईँको हेर्नु यस्तो पुरै भुइँभरि पत्तै पत्ता छ। अनि त्यहाँदेखि यो सुकेर अनि मान्छेलाई आगो लगाइदिन्छ, आगो लगाइदिएपछि नि पुरै डढेलो जाने, अनि पुरै जङ्गलैभरि आगो लाग्ने त्यस्तो हुन्छ। तपाईँको अहिले यो पात नयाँ आइसकेको छ, हेर्नु पुरै हरियो पात छ, यो नयाँ आइसकेको छ, पुरानो पात झरेर फेरि नयाँ आइसकेको छ अहिले। उहु ए यो बसले लास्ट आँखा उयो गरे यार, यसलाई त टपिदिनु पऱ्यो। सो त्यही हो, अब यहाँबाट चाहिँ सरासर गइन्छ घरसम्म, त्यही हो 4 4:30सम्म त पुगिहाल्छु म। तर अहिले कस्तो दामी देखेको चाहिँ पुरै हरियो खतरा देखिरहेको छ। तर गर्मी चाहिँ लास्ट ओभरै गर्मी भएछ यार, त्यत आमा मैले यस्तो गर्मी छ भनेर मैले सोचेको थिएन यार। यस्तो डेन्जर गर्मी बढिसकेको छ भने यार, त्यत तपाईँ यता देख्न सक्नुहुन्छ पुरै डढेलो लाएर पुरै पत्ताहरू सबै उयो डढिसकेर हेर्नु अहिले पुरै खाले पुरै खुइली देखिरहेको छ। न त पुरै पत्ता यत्तिकै हुन्थ्यो होइन, अनि डढेलो लागेपछि सब पत्ता सिधेपछि त पुरै खाले क्या, पुरै वाङ्ग देख्ने हेर्नु। अलराइट गाइस, अहिले चाहिँ पत्ला भन्ने ठाउँमा पनि आइसकेको छु म चाहिँ। कति छिटो कटाएको जस्तो लाग्यो यार, 21 मिनट त, ए 21 मिनट, 21 किलोमिटर त। अघि उता माथिको त्यो खान्डा खुन्डोको बाटो हिँड्दा त साला 5 किलोमिटर हिँड्दा नि कति धेरै हिँड्ने जस्तो लागेको थियो, अहिले त 21 किलोमिटर पनि एकैछिनमा हिँड्ने जस्तो लाग्यो। कति छिटो आइपुग्यो यार, तर कुदाइ डेन्जर भयो नि त। सो त्यही हो ल, यो चाहिँ म चाहिँ पत्ला भन्ने ठाउँमा। अब यो सिधै गयो भने चाहिँ तपाईँको वीरगन्ज रक्सोल पुग्छ के। अनि हाम्रो यता आयो भने चाहिँ अनि यता चाहिँ पूर्व फेरि तपाईँको सर्लाही अब हुन्छ नि त, बर्दिवास यता के के यो जनकपुर सनकपुर सब पुग्छ यताबाट चाहिँ, झापा सापा सबै पुग्छ कि यताबाट चाहिँ। यताबाट चाहिँ तपाईँको इन्डियापट्टि रक्सोल अब वीरगन्ज त अब इन्डियापट्टि भयो। यतातिर भनेको तपाईँको पूर्व उयो भयो कि जनकपुर, झापा, इटरी, यो के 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 भन्छ मलाई, ए धरान यिनीहरू भन्ने। अनि यता हरियन लालबन्दी नवलपुर भन्ने पनि यतै हो क्या सबै। सो यहाँबाट चाहिँ तपाईँको छ अब फेरि कति किलोमिटर भनेदेखि चाहिँ खै यतातिर देखा होला कता किलोमिटर। यहाँबाट अब तपाईँको 45 भनेपछि त अब ए 85 भनेपछि त भर्खर 21 किलोमिटर त सिद्धियो, अझै छ नि यार, अझै छ टन्नै छ। आमामामा। अझै 60 65 60 64 किलोमिटर त छ होला अझै। यहाँबाट पनि फेरि नन स्टप हाइवे हो क्या, फेरि यहाँबाट नन स्टप हाइवे फेरि यहाँबाट फेरि बाङ्गो यताउता घुम्ने सुम्ने केही छैन, सिधै स्ट्रेट हो फेरि यहाँबाट पनि डेन्जर छ। सो त्यही हो, अब यहाँदेखि चाहिँ भिडियो अफ हुन्छ किनकि मेरो मोबाइलमा चार्जै छैन क्या धेरै, त्यही भएर अहिले फेरि चार्ज अलिअलि चाहियो नि त फोन सोन गर्नको लागि, त्यही भएर चार्ज धेरै छैन मसँग, कति 20% कि कति पर्सेन्ट होला, अब यो त आफूलाई चाहिन्छ। सो त्यही भएर त अब एकैचोटि घरमा गएर भेटौँ सबैजना हामी। सो त्यही हो, अब यहाँबाट चाहिँ भिडियो अफ हुन्छ है त। ल अब घर एकैचोटि घर गएर भेटौँ।
म चाहिँ घरमा नै आइसकेँ र मेरो यहाँ सिमरान पनि छ यहाँनिर। मलाई आउने बित्तिकै हाम्रो यहाँनिर यसले मलाई यहाँ दङ्ग्याउनु यो भन्दा लु के किन्ने त, लु लु जाऊ लु, आफूले भन लु, आफूले लिएर आऊ लु, त्यो लिएर आऊ ल, निकाल ल, कुन हो ल, निकाल त लु, कुन रहेछ लु,
लु निकाल्नु ल, त्यो त आफूले निकाल्नु ल। ल म ल हेर्छु ल, कुन कुन खोइ कुन कुन ल त कुन कुन हाँ ल ल निकाल लु ल कुन चाहिँ ल निकाल लु जाऊ ल ल कुन चाहिँ ल तान न हातले लु ल उयो ल ल लु त लु कुन रहेछ ए त्यो ल यहाँ लु ल यहाँ टिपेर ल्याउनु ल।
के हो त्यो चाहिँ?
यो खाने तातो छ, ऊ भित्रको ऊ त्यो खानु ल, भित्रको खानु, यो राख त्यहाँ ल, यो यहाँ राख्ने यहाँनिर आउनु ल यहाँ।
चिसो दिने रे।
यसले त आउनु बित्तिकै मलाई त यो चिज खोइ, यो चाहिँ देऊ ल, यो समात ल, ल ए, यो समात ल, यो भुइँमा भुइँमा भुइँमा
यहाँ ल्याउनु, म राख्छु।
थुक्क त्यो खाने हँ? ल अङ्कलले हालिदिन्छ ल, अङ्कलले हालिदिन्छ। रेड बुल खाने यहाँ खुसी भएको यो खान्छ लु, फोड्नु त लु, फोड्नु त लु, फोड्नु त लु, फोड्नु त लु, फोड्नु होइन फोड्नु न आफैले। हजुर आच्छा ल ल ल लु लु फोड्नु लु, अङ्कलले फोडिदिन्न। आमा हेर खुसी भएको। ल खोइ त्यो थाम्लो, यो खोल्नु लु, यो खोल्नु लु, खोल्नु लु, अङ्कलले खोलिदिन्छ ल, समात यो समात, खोइ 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 हाल्नु ल, यहाँ थाम्नु लु, अलि सिधा अँ हो त्यसरी लु। ऊ माछा हात खै अलि त पछाडि पछाडि ल प प प
एकछिन भएको छैन।
प प प प ल खोइ यो अङ्ग हालिदिएँ ल। ए ममले चाहिँ किन हेरे हँ? ममले चाहिँ किन हेरे? अब अङ्कल खान्छ ल, अङ्कल खान्छ। अङ्कल खाऊ। ए ए ए ए दाँत हेर्दैछ।
लुगा पनि
आमामामामा कहिले त ए ए यस्तो खाएपछि त नि कहाँ भोलिपर्सि त नि खतम पार्छ नि, भोलिपर्सि चार पाँचजना फ्याँक्छ नि सिमसानले। अब बुबु नखाने, बुबु चाहिँ नखाने हँ? एकहोरो हालेको ठाडै गाडी हाने यसले।
थुप्रो दिन भएको हिजो मोमो नल्याएको, हिजो बुवाले एक प्लेट मोमो ल्याइदिएको, सबै खायो।
आमामा हो। ए सास त फेरौँ न है, सास फेरौँ न अलिअलि त। सास त फेरेर खाउँ न है, एक कोरो नखाउँ न। मिठो छ, मिठो छ। बाउजू खानु हाल्नु त खाना म त अब खाना अनि खाना हान्नु।
खानु तपाईँ गर्दैन, खानु खानु
यसलाई अलिकति म सबै हालिदिउँ म। लु खाऊ ल, सबै खानु हस्। त्यो अङ्कल पनि अङ्कल खाऊ, अङ्कल पनि खानु ल।
खानु, अनि नुहाउनुपर्छ खाएपछि।
बलियो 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 काटी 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 गर्नु जानु ल। क्या गर्नु जानु हस्। ल सिमसान आउने बित्तिकै मलाई यहाँनिर रेड बुल स्वाइँ पारिहालेँ है। अस्ति नै यसले रेड बुल रेड बुल भन्थ्यो, रेड बुल यहाँनिर अस्ति नै होइन। मिठो भयो? मिठो भयो? खै ल भयो अब जाऊ ल भयो।
चिसो खान मलाई मेरो गरेरै दिनुपर्छ चिसो फ्रिज उघार्नु जान्छ फेरि।
भयो अब भोलि खाने अब ल। सबै सिधाउने। आमा यस्तो यस्तो खाएपछि त नि भोलि त सिमसान त नि ढिस ढिस जान्छ त नि, एउटा ढाल्छ सबैलाई। तर गोबर फेरि गर्मी चाहिँ एकदम ओभरै गर्मी रहेछ, डेन्जर। अहिले भर्खर आउने बित्तिकै नुहाएको पुरै पसिना आउने बेला भइसक्यो। यसलाई आउने बित्तिकै मैले यो स्क्रिन चढाएँ। कहाँ अब कहाँ कहाँ लु कहाँ लु कहाँ लु कहाँ कहाँ जाने कहाँ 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 के अब बल खेल्ने? बल त म बाटोमा बाटोमा बाटो उता राखिदिनु ल। लु अब यो खाने अनि नुहाइने गर्ने हस्, अब यो खाने नुहाइने गर्ने हस्। लु जाऊ। या आया त्यो पानी बोतल पनि बोक्नु, यो पनि बोक्नु त लु, यो पनि बोक्नु बोक्नु ल बोक्नु।
ल जाउँ जाउँ, अब खाजा खानुपर्छ अनि त्यसपछि नुहाइ नै गर्नु। हस् हस्। गर्मी लास्ट ओभर गर्मी रहेछ यार, आमामा त आउने बित्तिकै नुहाएको पुरै पसिना आउनु थाल्यो भइसक्यो, डेन्जर गर्मी। आउने बित्तिकै रेबी ठगिहाल्यो मलाई।
पछाडि यत्रो यत्रो यो बुट्टा सुट्टा भएको भेषहरू नलगा है।
अब किन्नु जानु लाग्यो भने राम्रो टी सर्ट खाने, राम्रो टी सर्ट किन्नु ल्याउँछ भने।
त्यो काठमाडौँ हावापानीले छुइसकेको छ यो केटालाई पनि।
आज को त हावा पानीले पनि है, म एक्लै बसेको त म थरी थरी लाएर हिँड्थेँ।
लाउनेले लाउँछ पो, नलाउने मान्छेलाई धेरै कुरा आउँछ।
अँ लाउने लाउँछु म। के खाना खानु भने के हो भने?
उयो खाना बनाउँदै
ल मम्मीले यहाँ मलाई मजाले चाउमिन बनाउँदैछ। अब चाउमिन साउमिन खाएर चाहिँ एकछिन बजार जानुपर्ने हुन्छ, टी सर्टहरू किन्नुपर्ने छ। अनि भोलि बिहे पनि रहेछ क्या, बिहेको लागि चाहिँ तल भोट पनि पऱ्यो। मलाई आउने बित्तिकै मम्मीले के भन्ने नि, काठमाडौँको हावापानी छेछ अरे, लुगा राम्रो लगाएर नहिँड्ने अरे, गाजाङ गिजिङ भएर पलक नकाटे अरे, एकदम हुन्छ नि त त्यो खातेर जस्तो पऱ्यो हिँड्ने अरे। सो त्यही भएर नि आज चाहिँ गएर पहिला प्यान्ट चाहिँ मैले हिजै अस्तिको दिन किनेको, बौद्धमा किनेको। अनि टी सर्ट पनि किन्नुपर्ने भनेको भ्याएन कि, अनि अहिले चाहिँ लालबन्दी गएर चाहिँ टी सर्ट सिर्ट किन्नुपर्ने हुन्छ। गर्मी लास्ट मम्मीले झन् मलाई यहाँ हेपिसक्यो राम्रोसँग नहिँडेको भनेर। अब अहिले चाहिँ टक्क लगाएर टी सर्टहरू यहाँ ऊ खाजा मम्मीले खाजा खानु। ल अब हामी चाहिँ चाउमिन खानु लाग्यो। ल सिमजना है खायो, उसले त हानिदिइसक्यो फटाफट हातैले। ए ननिकालौँ न, त्यस्तो ननिकालौँ के, त्यो निकाल्यो भने यता हान्ने यसले। ल
यसलाई त प्याज बन्द केही पनि खाँदैन यसले त। आउनु भुन्डु चाउमिन खान आउनु, खा। अङ्कललाई खाओस् त्यसो भए। अङ्कलले भात खाएको छैन, खानु दिनु। त्यो दुइटै खा।
खा सबै खा
भुन्डी खाने चाउमिन?
खा
खाँदैन।
के भयो? त्यो लुगामा चाहिँ केलाई टाँसेको त अनि?
सबै होला।
अहिले आमाले मार्छ क्या, त्यही भएर त्यो यता सिगान जस्तो ठ्याक्क टाँसेर
यो उ गर्न जान्छ।
घिसेर न अहिले पछि ल्याउँछु। मेरो लुगामा त यस्तो गर्दा त सबै
अनि लुगातिर चाहिँ केलाई दलेको त? यस्तो गरेर खेल्ने नफ्याँकिदिनु क्या त?
त्यो केलाई फ्याँक्नु त्यो खेल्नु चाहिँ
मिल्छ मिल्छ,
लुगामा चाहिँ केलाई दलेको त?
होइन के त्यहाँ खेल्दाखेरि झरेछ कि
खानु खानु लु खानु,
कसरी खै अझै
यस्तो गरेर खानु, काँटाले त्यसले होइन, खोइ यस्तो गरेर, खोइ हातले होइन कि यस्तो गरेर कि यस्तो गरेर।
कसले टार्छ म हान्छु होला अहिले हेर्न।
चापले खाँदैन अहिले।
आमा आए चुप लागेर बस। यो सुकेपछि हराउँछ, यतिकै सुक्नु दे।
सस नहालेको
भाइ त खाइरहेको छ न।
यहाँ हाल्छु नि,
यसले घोप्ट्याएको पार्छ।
ल
त्यो उन्नीले त खाइसक्यो त, छ त अलिकति।
खाइसक्यो, हाल्छु नि, छैन। ल
ल
ल हुन्छ मिल्छ। चाउमिन नखाने? चाउमिन हँ, चाउमिन नखाने? ल त आयो, ल त
खान्छ तिमीहरूले बिउताको दिदीसँग खानु खाएर छिटो
खायो भयो। चाउमिन चाउमिन।
नुहाउनु जाने,
म लालबन्दी जाउँ भनेर रेडी भएको, उयोले मलाई छोड्दै छोडेन पिछा। अब के गर्नु, तनावै भयो।
नुहाउने, नयाँ लुगा लाउने,
यसले मलाई पछि छोडेन। ल
नयाँ नयाँ लुगा लाउने, जुत्ता लाउने अनि जाने।
जानु मम्मीसँग नुहाइ नै गर्नु हस्।
नयाँ लुगा लाएर जुत्ता लाएर जाने नि।
यसले अब मलाई ल्याएको, यसले अब छोड्दै छोड्दैन। अब जानु ल मम्मीसँग जानु हस्।
छोड्दैन अब त।
अङ्कल यहीँ बस, अङ्कल हस्, अङ्कल यहीँ बस। जाने कहाँ? म त कहाँ जान्छु, कहीँ जाँदैन म त।
अलिकति राम्रो लुगा लगाएको देख्नु हुँदैन, बजार जाने हो भन्छ घरि। मम्मी बजार जाने हो।
बाजेलाई दिनु, त्यो बाजेलाई, बाजेलाई दिनु हस्, बाजेलाई दिनु, बाजेलाई। बाजेलाई, बाजेको पाइने गर्दा बाजेले जानु, बाजेले दिनु जानु। अँ अबि बाजेले यसो गर्दा बाजे जानु ल। म त जाँदैन, म त यही सुत्छु अब।
आया म त सुत्छु ल। जा जा म सुत्छु अब ल। ल आया आया।
गाडी गाडी नखेल्ने।
जा ल जा जा जा। अङ्कल त अब जाँदैन, कहीँ पनि जाँदैन अङ्कल। आइए अब म लाल हुन्छ भनेर रेडी भएको यहाँ हेर्नु निकालेको यो नआउने मान्छे नि धौ धौ कुदेर आएर मलाई यदि यहाँनिर ल्याङ ल्याङ जाऊ ल, दिदीहरूसँग घुम्जाऊ, दिदीहरू लु लिएर जानु दिदीहरूसँग जाऊ। कहाँ जाने? जाने कहाँ? हँ? जाने कहाँ? कहाँ जाने? कहाँ? बजार? बजार कहीँ जाँदैन, कहीँ पनि जाँदैन, कहीँ पनि। हाम्रो अर्को फेरि आयो बुझी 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 आयो गरेर कहीँ जाँदैन, कहीँ। ल जाने बाजेले दिनु हस्, बाजेले दिनु, बाजेलाई हस्, बाजेले दिनु। कहाँ जाने? कहाँ कहाँ? हँ? यसले मलाई दिक्कै गर्ने, म झन् छिटो जाउँ भनेको यसले ल्याङ गरेर मलाई। यतिर भएर लानु हुँदैन, अब उता खोला पारी उता जानुपर्छ कि, त्यही भएर यसलाई अब त्यतिर राति लानु हुँदैन, ढिलो हुन्छ भने। ल्याङ जाऊ जाऊ। अब ऊ दिदी गयो, दिदी दिदी गयो खेल्नु।
यो गयो भने चाबी योसँग छ।
यो बाजे दिनु, यो बाजे दिनु, ल बाजे दिएर आउनु, बाजे दिएर आउनु न त लु।
हराउँछ।
हेर मलाई हेलमेट लगायो लाउँ भनेर दिएको। ए हेलमेट ऊ भित्र राख्नु, भित्र उयो भित्र राख्नु ल। ल लाउनु ल, लाउनु ल, आफै लाउनु ल, लाउनु ल, लाउनु ल, ल ल लाउनु ल, लाउनु ल, लाउनु ल, बाजे ल हेलमेट ल, खै खै ल ल ल ल ल ल, अब जानु पाइगयो आएर यसले चाहिँ हालिदिन्छ। ल ल ल राखिदिन्छु ल। यसले त मलाई त ओ मामले बोलाइदियो। ओ
आउनु रे आमाले, आमाले आउनु रे।
कपाल कोर्नु रु, कपाल कोर्नु।
अङ्कल जाँदैन कि कहीँ पनि?
जाउँ, म त नजाने कहीँ पनि। जाउँ। यसले मलाई ल्याङ गऱ्यो, ल्याङ लाग्छ ल्याङ। जाने कहाँ? जाने कहाँ? कहाँ जाने? कहाँ कहाँ जाने? कहाँ? यहाँ त बाजेको नि यो गाडी।
पिलो।
आधा हुन्छ, आधा आधा हुन्छ, आधा आधा जाँदैन यो त, यो बाजे गाडी हो, पाइन गाडी।
बिहान कतिखेर हिँडेको भन्दा?
ओ
कतिखेर हिँडेको बिहान?
बाजे गाडी है यो।
हो।
हुँदैन, जानु हुँदैन।
यो त मेरो हो नि।
हुँदैन, जानु हुँदैन है। ल
म त मेरो गाडी त नछुनु है।
जाउँ टोइलेट, जाउँ टोइलेटमा जाने।
ल जाँदिनँ कि म, कहाँ जाने? कहाँ कहाँ? अङ्कल थाकेर आएको थिएँ, कुद्दा कुद्दा थाकेछ अङ्कल है। ल बाई। नुहाइ नै गर्नु पऱ्यो, गर्मी भयो। ल बुबु जाउँ, गर्मी नुहाइ नै गर्ने ल, नुहाइ नै गर्ने, नुहाइ नै, नुहाइ नै गर्ने, नुहाइ नै, नुहाइ नै गर्ने, नुहाइ नै, ल ल नुहाइ नै गर्नु। आउनु लु मम्मी, नुहाइदिनु यसलाई। यसले त मलाई यहाँ ढिलो भइसक्यो, यसले मलाई जानु नदिने। यो पनि जाने भने चाहिँ त्यही हाम्रो चाहिँ अब खानपिन सुरु भइसकेको छ। ल मजाले यहाँ दाल भात यहाँ। ओइ यसले त थुक्दिन्छ त यार। थुक्नुहुन्छ झन् यहाँ मेरो खाना थुकिदिएको। माम नखाने? ओइ ओइ कपाल के नि कपाल? ल टक्क त्यही अब खानपिन गरौँ। यो चाहिँ के हो, भैँसीको हो कि हो? ए ल यो खुर्सानी खानुपर्छ छोरो, खानुपर्छ। ल यहाँ टक्क भैँसीको छ। यो चाहिँ हिजोको होइन, बिहानको, बिहान नै छिटै आउँछ भनेर अब खानपिन बनाएर राखेर रहेछ। म चाहिँ ढिलो भयो, त्यो बिहान चाहिँ खानु पाएन, त्यो राखिदिएको रहेछ। बल पका पका हानिसक्यो। बाबुजहरू पनि खानु नि तपाईँ। ए ऊ छोरो पनि आइसक्यो। माम लु खानु त, खानु खानु माम खानु है। ल खानु, माम खानु माम। तातो तातो हुन्छ, मम्मी फुपू गरेर खान्छ। ल यता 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 बस्यो।
छिटो।
ल त्यही अब खानपिन गरौँ, त्यसपछि एकछिन गरौँ। ल मजाले खानु गरौँ, मजाले खानु ल माम, खानु ल सबै। हस् भन्नु, हस् भन्नु न, हस्।
लड्छ अहिले।
यसले मलाई राप अरे, यसले मलाई राप। कहाँ जाने कहाँ? अङ्कल टोइलेट गर्न जाने कि? म टोइलेट गर्न जान्छु भने म पनि सँगसँगै जानु भन्छ हेर्नु। कहाँ कहाँ? म त बुझी आउँछ, बुझी बुझी आउँछ नि। अनि सुत्नु जाऊ ल छोरा, म भाट जाऊ ल, म भाट जाऊ ल। यसले त मलाई छोड्दै नछोड्ने भयो। आमामा ल ल ल, मम्मी भाट जाऊ ल। म टोइलेट जान्छु भने म सँगसँगै आउँछ। जानु ल, मम्मी भाट हिँड्नु ल। ऊ बुबा हानेर मम्मी भाट जानु न है छोरो। जानु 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 जानु, मम्मी भाट जानु। हेर्नु जानु जानु सुत्नु अब त। ओहो मम्मी जानु ल, जानु सुत्नु जानु। सबै गाजङ गिजिङ पारेर हेर्छ है अङ्कलले भक्कु मिरा। जानु जानु ल। हस् ल, म जान्छु, यता जान्छु है म गएँ।
त्यही हो, बल्ल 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 पठायो, मान्दै नमान्ने मान्दै नमान्ने। अनि म चाहिँ उतापट्टि लुकेर अनि भाउजूलाई बोलाउने, भाउजूलाई बोलाएर अनि म चाहिँ फेरि उतापट्टि लुकेर अनि भाउजू लिएर गएको पछि फेरि मान्दै नमाने, बल्ल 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 हाम्रो भाट। अनि अहिले चाहिँ सुत्नु गइसक्यो। सो त्यही हो, आजको भिडियो चाहिँ अलिकति लङ छ, सो हेरिदिनु होला होइन। सो त्यही माया देखाइदिनु होला भन्न चाहन्छु। र म पनि ओभर थाकेको छु, अब म पनि सुत्नुपर्ने हुन्छ। गर्मी लास्ट गर्मी छ, फ्यान चलाइरहेको छ होइन, गर्मी त ओभर गर्मी छ। सो त्यो लास्ट जिउ गरिरहेको छ, अब सुत्नुपर्ने हुन्छ। त्यही अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ हामी। सो आजलाई चाहिँ यति नै त ल, bye bye, good night, love you all.